त्यो रामपुरका मान्छे, धरानका मान्छे आएर खोलेका होइनन्, त्यहीँका मान्छेले धेरै नटबल्टु खोलेर अहिले पुल हल्लिने बनाएको छ। त्यो तपाईँहरूले पनि जिम्मेवारी लिनुपर्छ। त्यहाँका जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, त्यस्तो फटाई काम गर्नु हुँदैन। त्यो कारणले बेलाकालाई कृषिको हबको रूपमा हामी बनाउन सक्छौँ भन्ने कुरा लागेका छौँ र अहिले केही समस्याहरू आएको छ। हामी यसैपल्ट त्यो टप्पुलाई नै विशेष ध्यान दिएर नारायणपुर तल रामनगरदेखि बाटो, रामपुरसम्म आउने बाटो कलभर्टदेखि लिएर त्यसको ग्राभेलिङ ठेक्का सुरु भइसकेको छ, ठेक्का लागिसकेको छ, त्यो काम गर्दैछौँ। र जहाँ झोलुङ्गे पुल छ त्यो पनि धेरै ठुलो प्रयासमा हामीले त्यतिखेर युज गरेका थियौँ। त्यो तपाईँहरूले पनि ममा भन्नुपर्छ, त्यो रामपुरका मान्छे, धरानका मान्छे आएर खोलेका होइनन्, त्यहीँका मान्छेले धेरै नटबल्टु खोलेर अहिले पुल हल्लिने बनाएको छ। त्यो तपाईँहरूले पनि जिम्मेवारी लिनुपर्छ। त्यहाँका जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, त्यस्तो फटाई काम गर्नु हुँदैन कि त्यहाँ त्यो काम हुन्छ, अप्ठ्यारो पर्छ, रात बिरात बिरामी ल्याउनुपर्छ, झन्डै चाहिँ नि वडा नम्बर 2-3 का त झन्डै त्यहाँ आधी जनसङ्ख्या बसेको ठाउँ, त्यत्रो जनसङ्ख्या भएको ठाउँमा एउटा झोलुङ्गे पुल हालेका छौँ, त्यो सुरक्षित छैन। जानुहोस् त्यहाँका सबै नट खोलेर खोलेर लगेको बिक्री भएको छ, त्यो जान्ने मान्छेले लगेको छ।
आफू हिँड्ने बाटोमा आफै।
अब आफै हिँड्ने बाटो आफैले खाडल खनेपछि जवाफदेही को हो? र हामी त्यसलाई पनि अझ मध्यनजर गरेर त्यो बाटोलाई पनि हामीले आरसिसी पुल बनाउने तयारीमा यसपल्ट विशेष हाम्रो चाहिँ डिपिआरको पैसा पनि आएको छ।
त्यस्तो पनि चाहिन्छ।
हामी चाँडै त्यो पुल पनि बनाउँछौँ, त्यसमा लागेका छौँ। र सँगसँगै बाटो पनि ठेक्का लागिसकेको अवस्था छ। अब रामपुरसम्म आउनलाई समस्या छैन, 12 महिना यहाँ आउने अवस्था हामी चाँडै नै यो आर्थिक वर्षमा गर्छौँ। र त्यहाँको उत्पादनमा तपाईँहरू एकचोटि हामी प्राविधिकबाट किन आफ्नो बारीमा धेरैभन्दा धेरै उत्पादन गरौँ भन्ने हुन्छ।